बुढी आमा खेतमा बाली लगाउनका लागि माटो खन्दै थिइन्। खन्दै खन्दै गर्दा उनले जमिनभित्र एउटा सुनको धारो नल मेटिन्। त्यो सुनको धारोलाई उनी आफ्नो सानो झुपडीमा लिएर गइन् र पानीको नल जस्तै गरी ठिकसँग फिटिङ गरिन्। जब उनले धारो खोलेर पानी झार्न खोजिन्, पानीको सट्टा सुनका सिक्काहरू पानी बगेझैँ बग्न थाले। झुपडीभरि सुनका सिक्का भरिए। उनी अचम्मित भइन्। त्यही सुनका सिक्काहरू बेचेर बुढी आमाले एउटा ठूलो महल किनिन् र एउटा राम्रो कार पनि किन्दिन्। महलमा पुगेपछि पनि उनले त्यही सुनको धारोलाई महलमै फिटिङ गरिन्। फेरि धारो खोलिन्। महलभरि फेरि सुनको वर्षा भयो। त्यो सुन बेचेर उनी गाउँमा गइन् र गाउँका सबै दुखी र गरिब मानिसहरूलाई पैसा बाँडिन्। सबै गाउँले खुसी भए। पैसा बाँडेर बुढी आमा कार चढेर फेरि घर फर्किन्। कारको पछाडिको सिटमा बसेर उनी सोचिरहेकी थिइन्। तर यी सबै कुरा दुईजना चोर डाकुहरूले लुकेर हेरिरहेका थिए। साँझ परेपछि बुढी आमा घरमा गहिरो निन्द्रामा सुतेकी थिइन्। त्यही बेला चोरहरू चुपचाप घरभित्र पसे र सुनको धारो चोरी गरेर भागे। बिहान उठ्दा धारो नदेखेपछि बुढी आमा रुन कराउन थालिन्। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। पार्ट 2 चाहियो भने कमेन्टमा पार्ट 2 लेख्नुहोस्। पार्ट 2 का लागि पर्खिनुहोस्। धन्यवाद।